नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 23.19 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार 2653.09 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार ओपन भएदेखि नै के भएको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै एकदमै बिस्तारै चाहिँ बजार आज के भएको थियो भने करेक्सन, बजार चाहिँ एउटा डाउन ट्रेन्डमा नगइकन के भएको छ भने एउटा अप ट्रेन्डमा गएर चाहिँ 23 अङ्कको चाहिँ आज वृद्धि भएको हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दा के देखिन्छ, ब्याङ्किङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि हरियोमै क्लोजिङ भएको छ। त्यसै गरी फाइनेन्स इन्डेक्स आज हरियोमै क्लोजिङ भएको छ, होटल चाहिँ आज के लेभलमा रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र हाइड्रो पावरमा स्टिल एकदमै राम्रो मुभ आइरहेको छ, 2.35% चाहिँ आज वृद्धि भएको छ। इन्भेस्टमेन्ट हरियोमै क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स पनि हरियो छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ। होटल सेक्टर, लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ भने अरू सबै सेक्टर वाइज हेर्दाखेरि हामी आज हरियोमै क्लोजिङ भएको देख्न सक्छौँ है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने मकर, प्योर इनर्जी, डोल्टी, त्यसै गरी बिएसडिसी, बिपिसिएल, एमकेएससी, रावा, जिएचएल, त्यसै गरी एनएमआइसी, एमसिएचएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ बिइडिसी, एमएल, बिबिएल, एसएपिडिबिएल, एमएलबिएस, नादिप, जिआरडिबिएल, वरुण, युएनएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, BPCL, NRN, CSDC, NGPL, CHCL, NRIC, SHPC, AKPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको हामी टप भोल्युममा चाहिँ UPCL, NGPL, AKPL, GHL, BPCL, Radhi, CHCL, AHPC, Ridhi, त्यसै गरी एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ OMPL, BPCL, UPCL, CHCL, GHL, RFPL, Radhi, NMIC, NGPL, Crest यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 8 अर्ब 68 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र आजको बजारमा हामी 191वटा कम्पनी चाहिँ हामी बढेको देख्न सक्छौँ भने 56वटा कम्पनी चाहिँ आज घटेको रहेछ र एउटा चाहिँ आज हामी अनचेन्ज भएको देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। तपाईँले सधैँ नै मेरो भिडियो हेरिरहनु भएको छ र पक्कै पनि मैले तपाईँलाई सधैँ नै के भनिरहेको थिएँ भने बजार जबसम्म यो हरियो लाइनभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन, एउटा स्ट्रङ बाइकको लागि पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र यो हरियो लाइनबाट चाहिँ रातो लाइनमा जाँदै फेरि सप्लाई आउँदै फेरि हरियो लाइनमा आउँदै फेरि रातो लाइनमा जाँदै फेरि हरियो लाइनमा आउँदै यही लाइनलाई छोडेर चाहिँ के भएको छ, यसरी मार्केट चाहिँ माथि जान खोजिरहेको छ भनेपछि आज बजारमा एउटा स्ट्रङ बुलिस मारुबुजु टाइपको क्यान्डल बनाएको छ र हिजोको क्यान्डलले चाहिँ आज कपी खाइदिएको छ भनेपछि यसलाई चाहिँ हामी एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ भन्छौँ है, बुलिस इन्गल्फिङ क्यान्डल भन्छौँ। र बुलिस इन्गल्फिङ भइसकेपछि अब यो भ्यालिड हुनको लागि चाहिँ के हुनु पर्यो त, यो जुन आजको क्लोजिङ छ, यो जुन आजको विक बनाएको छ लगभग लगभग 2657को लेभल, योभन्दा भोलि चाहिँ माथि बस्नु पऱ्यो। लगभग लगभग भोलि चाहिँ लगभग लगभग 2660 भनौँ ल, 2660भन्दा माथि क्लोजिङ दियो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। र जसले मैले तपाईँलाई हिजो के भनिरहेको थिएँ भने घटेको बेलामा चाहिँ यसैले हामीले पार्सियली इन्ट्री गऱ्यो भने अब यो स्विङमा चाहिँ हामीले प्रोफिट बुकको लागि एकदमै बेस्ट हुनेछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र पक्कै पनि जसले आज इन्ट्री गर्नु भएको छैन अथवा हिजो अस्ति इन्ट्री गर्नु भएको छैन भने तपाईँले अब के गर्नु पऱ्यो भने भोलि 2660को लेभलमा ब्रेकआउट गऱ्यो भने तपाईँले फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई के भनिरहेको छु भने जबसम्म बजार 2600 2620 भन्दा माथि बस्छ तबसम्म हामी चाहिँ आत्तिनु भएन, एउटा स्ट्रङ एउटा डिमान्ड जोनमा आएको छ, पक्कै पनि यो लेभलबाट चाहिँ एउटा र्याली आउन सक्छ भनेर मैले तपाईँलाई के भनेको थिएँ हिजो अस्ति सधैँ नै भनिरहेको थिएँ, यो लेभलबाट यसरी एउटा र्याली चाहिँ पक्कै पनि आउन सक्छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र अब यो साँच्चीको र्याली आउनको लागि चाहिँ भोलिको बजारले के गर्नु पऱ्यो भने आज एक दिन बढेर भयो त भएन नि त होइन, आज एक दिन बढ्यो भन्दैमा बजार अपट्रेन्डमा गयो भनेर हामीले भन्न सक्दैनौँ, किनकि भोलि चाहिँ के गर्नु पर्यो त बजारले कम्तीमा पनि 2660को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। र भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा आजको भोल्युम थोरै के लेभलमा कम आएको देखिन्छ है। र आज के गर्नुपर्छ त यो हिजोको अस्तिको भोल्युमलाई चाहिँ के गर्नुपर्थ्यो जितेर यसरी माथि क्लोजिङ गर्नु पर्थ्यो, त्यो गरेको भए चाहिँ अझ एकदमै राम्रो हुन्थ्यो होइन। अब के गर्नु पऱ्यो भने भोलिको बजारले चाहिँ यो हिजो अस्तिको भोल्युम जुन छ आएको यो भोल्युमलाई चाहिँ के गर्नु पर्छ त भोलिको बजारले ब्रेकआउट गरेर चाहिँ 2660 भन्दा माथि चाहिँ क्लोजिङ दिनु पऱ्यो। त्यसपछि के हुन्छ त बजार एउटा स्ट्रङ अपट्रेन्डमा चाहिँ जान सक्छ है, त्यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो त ल। र भोल्युम चाहिँ के हुनु पऱ्यो भोलिको बजारमा लगभग लगभग कम्तीमा पनि हिजो अस्तिको भोल्युमभन्दा चाहिँ भोलिको बजारमा 2660को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो र भोल्युम चाहिँ एकदमै लगभग लगभग 9 अर्बभन्दा माथिको भोल्युम 10 अर्ब आउनु पऱ्यो। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो अबको फर्स्ट टार्गेट भनेको 2750को लेभल हुनेछ, किनकि यो लेभल भनेको हाम्रो जुन पहिलाको एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, जबसम्म यो लेभल ब्रेकआउट गर्दैन बजार अपट्रेन्डमा जान्छ भनेर हामीले एउटा कन्फर्म गर्न सक्दैनौँ, किनकि यही लेभलमा गएर यसरी करेक्सन पनि आउन सक्छ, यसरी करेक्सन आएर फेरि त्यसपछि बल्ल ब्रेकआउट गर्न सक्ने सम्भावना पनि धेरै छ। होइन भने यसलाई सिधै ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना पनि धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। 2660को लेभललाई ब्रेकआउट गर्यो भने बल्ल बजारमा एउटा राम्रो र्याली अथवा एउटा राम्रो बाई चाहिँ बजारमा आउन सक्छ र सबै सेक्टरहरू जुन banking index, life insurance, non life पनि चल्यो भने फेरि बजारमा एउटा राम्रो र्याली चाहिँ पक्कै पनि आउन सक्छ। र यसपालि 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने सजिलै यसपालि चाहिँ 2930को लेभल, त्यसै गरी 3200को लेभल चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले 2660को लेभललाई ब्रेकआउट गर्नु पऱ्यो र त्यसपछि चाहिँ यसपालि चाहिँ जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हाम्रो एउटा स्ट्रङ बाईको लागि अथवा बजारले चाहिँ यसपालि 3200 ब्रेक गर्ने सम्भावना चाहिँ धेरै हुन्छ भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र अब चाहिँ हामीले के गर्ने त, अब बजारमा आज एक दिन बढ्यो, अब खातामा भएको खातामा जोसँग स्टकहरू छ 100% पोर्टफोलियो भएकोहरूले के गर्ने अथवा न्यू इन्ट्रीको लागि के गर्ने अथवा सेलिङको लागि के गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। धेरैजनालाई कन्फ्युजन लागिरहेको हुन्छ, अब यो बढेको बेलामा बेच्ने हो कि किन्ने हो कि सेल गरेर निस्किने हो कि भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने अब यदि भोलिको बजार 2660लाई ब्रेकआउट गर्यो भने तपाईँले चुप्प लाएर के गर्नु पऱ्यो, पोर्टफोलियो 100% इन्ट्री गर्नु भएको छ भने तपाईँले चुप्प लाएर वेट एन्ड वाच गरेर बस्नु पऱ्यो होइन। प्रफिट बुकको लागि कम्तीमा पनि यो 2750को लेभलसम्म हामी जान दिउँ। यहाँ गएर कस्तो क्यान्डल बन्छ, रिजेक्सन क्यान्डल आयो भने अथवा बेरिस क्यान्डल बन्यो भने हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। र यहाँनिर यदि भोलि 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि तपाईँले एउटा जो जोसँग क्यासमा हुनुहुन्छ उहाँले चाहिँ के गर्नुपर्छ, एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाईको लागि पनि हेर्न सकिन्छ। र जो जसले अब सेलको लागि सोचिरहनु भएको छ भने सेलिङको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, मैले भर्खर भनिहालेँ 2750को लेभलमा गएर कस्तो क्यान्डलहरू बन्छ, कस्तो रियाक्सन आउँछ, त्यसपछि हामीले बल्ल डिसिजन लिनुपर्ने हुन्छ। र होइन भने अहिलेको लागि हामी वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। र जो जसले बाई गर्नु भएको छैन, पार्सली मैले त हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ, पार्सली बाई गर्ने बेला चाहिँ भएको छ, हामीलाई स्टप लस एकदमै नजिक छ। यो सपोर्ट भत्कायो भने हामीलाई स्टप लस हुनेछ र यहाँबाट स्विङ यसपछि टार्गेट भनेको लगभग कम्तीमा पनि यो माथिको चाहिँ हाई भनेको हाम्रो टार्गेट हुनेछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र अब चाहिँ हामीले के गर्नु पऱ्यो, 2750को लेभलतिर हामीले प्रफिट बुक गर्नु पऱ्यो। यदि भोलि 2660को लेभललाई ब्रेकआउट गर्यो भने र 2750को लेभललाई ब्रेकआउट गर्यो भने पक्कै पनि एउटा रिटेस्ट गर्न आइहाल्छ। हामीले प्रफिट बुक गरेर चाहिँ कम्तीमा पनि 50% यहाँनिर प्रफिट बुक गऱ्यो भने 50% फेरि यसरी एउटा रिटेस्टमा हामीले बाई गऱ्यो भने पक्कै पनि हामीलाई एकदमै राम्रो हुनेछ है त। र त्यसै गरी हामी इन्डिकेटर वाइज हेरौँ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ र बोलिङ्गर ब्यान्डबाट हामीले हेर्दाखेरि जस्ट मिडल ब्यान्ड हेर्नु त, मिडल ब्यान्ड भनेको हाम्रो कतिको लेभलमा चाहिँ 2654को लेभल भनेपछि मैले तपाईँलाई के भनेको थिएँ भने प्राइस एक्सनबाट कम्तीमा पनि यो भनेको 2600 त्यही हो 55-60को लेभललाई भोलिको बजारले ब्रेकआउट गर्यो भने स्टक बाईको लागि हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र मिडल ब्यान्डले पनि ट्याक्कै के देखाएको छ त 2600 लगभग 54-55को लेभल देखाएको छ। भोलिको बजारले के गर्नु पऱ्यो भने यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने बजारमा एउटा एकदमै राम्रो र्याली आउने सम्भावना एकदम धेरै हुनेछ। यो मिडल ब्यान्डलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नु पऱ्यो। ब्रेकआउट गरेन भने फेरि बजार तल आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर भोलिको बजारले यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने फेरि हामीलाई एउटा स्ट्रङ कन्फर्मेसन आउनेछ, त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। त्यसैले नआत्तिनु होला, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन होइन। बजारमा अब एकदमै करेक्सन आयो भनेर हिजो अस्ति तपाईँले कमेन्टमा पनि लेख्नु भएको थियो र बजारमा सधैँ कहिले पनि बजारमा करेक्सन आउँदैन, करेक्सन आउने हो भने पनि यसरी एउटा स्विङ आएर बल्ल यसरी तल आउन सक्छ होइन। त्यही भएर अहिले अब त्यस्तो करेक्सन आउनुपर्ने अवस्था केही पनि छैन, पक्कै पनि यो लेभलबाट एउटा राम्रो स्विङ आउने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो धेरै पेनिक हुनु पनि केही पनि छैन। सकेसम्म चाहिँ हामीले क्यासमा हुनुहुन्छ भने चाहिँ बाईलाई हेर्दा नै बेटर देखिन्छ है त। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ दिन सक्छौँ र भोलि यसले कन्फर्मेसन दिन्छ। हामीले कम्तीमा पनि 1 बजेदेखि 2 बजेसम्म चाहिँ कन्फर्मेसन लिएर फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ है त। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीबाट हामी हेर्दाखेरि के देखिन्छ भने अब एमएसिडीबाट मैले तपाईँलाई हिजो के भनेको थिएँ, यसले चाहिँ हिजो एउटा सेल सिग्नल दिएको थियो होइन, अब फेरि बाई सिग्नल पनि दिन सक्छ। यहाँनिर एउटा सेल सिग्नल दियो होइन, यहाँ यतातिर पनि के गरेको थियो, लगभग यहाँनिर पनि बाई सिग्नल दियो, यहाँ सेल सिग्नल दियो, फेरि यहाँनिर बाई सिग्नल दिएको थियो, एकदमै फास्ट दिएको थियो भने अब यसपालि पनि के हुनसक्छ त भोलि पर्सितिर फेरि यहाँनिर यसरी एउटा बाई सिग्नल दिन सक्छ। त्यही भएर एमएसिडीले एक दिन सेल सिग्नल दियो भन्दैमा हामी आत्तिनु पर्दैन। एमएसिडीले पनि अब बाई सिग्नल दिने दिने बेला हुन लागेको छ, एमएसिडीबाट त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने मैले तपाईँलाई के देखाएको थिएँ, आरएसआईमा एउटा ट्रेन लाइन तानेको थिएँ। पक्कै पनि यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर पक्कै पनि यही लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ। र ट्याक्कै त्यही ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर है, यो ट्रेन लाइनलाई चाहिँ के गरेको छ भने रेस्पेक्ट गरेर हेर्दा यही ट्रेन लाइनलाई रेस्पेक्ट गरेर के गरेको छ, यहाँबाट यसरी एउटा स्विङ आयो, यही ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि जान खोजिरहेको छ भनेपछि यो ट्रेन लाइनलाई चाहिँ एकदमै, यो ट्रेन लाइन चाहिँ एकदमै स्ट्रङ डिमान्ड जोन रहेछ, यही लेभलबाट चाहिँ फर्केको छ। अब कतिको यो भ्यालिड हुनेछ होइन, अब भोलिको बजारले चाहिँ कन्फर्मेसन दिनेछ। अब त्यसपछि के हुनेछ हाम्रो, त्यसपछि यो लेभलसम्म चाहिँ लगभग लगभग जान सक्ने सम्भावना एकदमै धेरै छ। यो जुन हाम्रो रेजिस्टेन्स लेभल छ लगभग लगभग यो 60को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामी आरएसआईबाट पनि एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गर्दछ एकचोटि हामी पिभोट लगाएर हेरौँ है त।
पिभोट लगाएर हेर्दाखेरि पिभोटबाट के सङ्केत देखिन्छ, हामी एकचोटि पिभोटबाट हेरौँ। पिभोटले के सङ्केत गरेको छ एकचोटि हामी पिभोट लगाएर हेरौँ है त। जस्तै पिभोट लगाएर हेऱ्यौँ भने पिभोटबाट हामी के देख्न सक्छौँ त? पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको पनि S1 भनेकै 2610को लेभलतिर थियो, त्यही लगभग लगभग त्यसैको नजिक आसपासबाट फर्किन खोजिरहेको छ। अब यसको पहिलो रेजिस्टेन्स भनेको पिभोट पोइन्ट भनेको 2690को लेभल छ र त्यसपछि अर्को रेजिस्टेन्स 1 भनेको 2775को लेभल छ र पिभोटबाट पनि त्यस्तो हामी नेगेटिभ हुनुपर्ने केही पनि छैन, एउटा सपोर्ट जोनको नजिक नजिकबाट फर्केको छ, पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ? इचिमो क्लाउड लगाएर हेर्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ, यसले फ्युचर चाहिँ लगभग लगभग एउटा ग्रिन जोनमा प्रवेश गरिसकेको छ। अब जस्ट क्यान्डलहरू चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारमा यो क्लाउडभित्र छिर्नु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो त क्लाउड बाहिर निस्किनु पऱ्यो, त्यसपछि बजार एकदम स्ट्रङ हुनेछ। र इचिमो क्लाउडबाट के गर्नु पऱ्यो भने हामीले अब चाहिँ क्यान्डलहरू चाहिँ क्लाउडभित्र छिर्नु पऱ्यो, त्यसपछि के हुनु पऱ्यो त क्लाउड बाहिर निस्किनु पऱ्यो, त्यसपछि बजारले एउटा क्लाउड बाहिर निस्किने बित्तिकै हाम्रो यो रेजिस्टेन्स 2750को लेभल छ, यो लेभल चाहिँ के हुन्छ त ट्याक्कै ब्रेकआउट हुनेछ, त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभै हुन सक्छौँ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। बजार एकदमै स्ट्रङ अपट्रेन्डमा गएको छ, लगभग लगभग अपट्रेन्डमा गएको छ भनौँ, भनि नै नहालौँ, अपट्रेन्डमै गइरहेको छ भनेर चाहिँ नभनौँ। अपट्रेन्डमा जानको लागि चाहिँ यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। अब 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने पनि लगभग लगभग एउटा अपट्रेन्डमा चाहिँ बजार पक्कै जाने सम्भावना चाहिँ एकदमै हामी धेरै देख्न सक्छौँ है त। त्यसै गरी हामी एकचोटि 1 आवरको क्यान्डल लगाएर हेरौँ। 1 आवरबाट यो हामी हेर्दाखेरि 1 आवरबाट के देखिन्छ त है, 1 आवरबाट हामी के देख्न सक्छौँ भने यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ, लगभग लगभग यो भनेको त्यही 2660को लेभल छ है। 2660को लेभल चाहिँ के गर्नु पऱ्यो भने भोलिको बजारले चाहिँ 2660को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने एकदमै जरुरी देखिरहेको छ, किनकि यहाँबाट बजार यसरी माथि गएको थियो, यो लेभलमा आयो, फेरि यहाँबाट माथि गयो, त्यसपछि के भयो यो लेभललाई ब्रेकडाउन गर्यो, त्यसपछि यसलाई रिटेस्ट गर्यो, फेरि तल आएर अहिले फेरि यसरी माथि जान, यसरी डब्लु प्याटर्न बनाएर चाहिँ माथि जानु खोजिरहेको छ भने यसरी एउटा ब्रेकआउट गरेर सानो यसरी एउटा पुल ब्याक आएर यसरी माथि जान थाल्यो भने हामी के हुन सक्छौँ त एकदमै पोजिटिभ हुन सक्छौँ। र 1 आवरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने लगभग लगभग 2660को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गर्यो भने फेरि बजार चाहिँ एकदमै स्ट्रङ हुनेछ। र भोल्युम हामी हेर्छौँ भने 1 आवरमा भोल्युम एकदमै राम्रो आइरहेको छ। 3 आवरमा 3 घन्टामा भोल्युम एकदमै ठिकै बराबर आएको थियो भने लास्ट आवरको भोल्युममा चाहिँ एकदमै राम्रो भोल्युम आएको हामी देख्न सक्छौँ। र यसबाट हामी रेजिस्टेन्स लेभल हेर्छौँ भने त्यही हो 2700 लगभग लगभग 40-50को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। यो लेभललाई ब्रेकआउट गरेपछि बजारमा एउटा राम्रो र्याली चाहिँ पक्कै पनि आउनेछ। 1 आवरबाट हामी हेर्दाखेरि त्यस्तो नेगेटिभ हुनुपर्ने चाहिँ केही पनि छैन है त। र हाम्रो Facebook page Bijay smart traders big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नु होला। यसको चाहिँ लिङ्क मैले तपाईँलाई यहाँनिर डिस्क्रिप्सनमा राखिदिएको छु। हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ मैले तपाईँलाई लिङ्क राखिदिएको छु। जस्ट तपाईँले डिस्क्रिप्सनमा गएर यहाँनिर लिङ्कमा गएर यो फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। र फेसबुक पेजमा तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरहरूमा इन्ट्री गर्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई एभ्रिडे हालिदिएको हुन्छु। जस्तै आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई यसरी भिडियोहरू हालिदिएको हुन्छु। बजार खुल्नुभन्दा अगाडि 2 मिनटको भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र सबैजनाले चाहिँ हाम्रो बिग बुललाई फलो गर्नु होला। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि रन भइरहेको छ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र ग्रुपमा जोइन गर्नको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज छ। 3 महिनाको तपाईँलाई जस्ट 2000 शुल्क लाग्नेछ होइन। अहिले अफर चलिरहेको छ। तपाईँले ग्रुपमा जोइन गर्न सक्नुहुन्छ 3 महिनाको प्याकेज लिएर। त्यसमा चाहिँ तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र पोर्टफोलियो म्यानेजमेन्ट, जस्तै पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने अथवा लस भएको स्क्रिप्टहरूबाट चाहिँ हामीले कसरी रिकभर गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदम हेल्पफुल हुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र इन्साइडरहरू आएको बेलामा तपाईँलाई पक्कै पनि त्यसमा पनि एकदम हेल्पफुल हुनेछ। त्यसको लागि पनि तपाईँले यो नम्बरमा सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। आइएचएल बाई रेन्ज भन्नुभएको छ। आइएचएलको हामी बाई रेन्ज हेरौँ है त एकचोटि हामी। आइएचएलको बाई रेन्ज चाहिँ अब यदि भोलि आइएचएलले चाहिँ यो लेभललाई यहीँभन्दा चाहिँ माथि जान थाल्यो भने लगभग लगभग तपाईँले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन। लगभग लगभग भोलिको बजार चाहिँ के हुनुपर्छ यो आइएचएलमा चाहिँ लगभग लगभग योभन्दा माथि सस्टेन हुनु पऱ्यो। 560 भन्दा माथि सस्टेन भयो भने तपाईँले आइएचएललाई पनि इन्ट्रीको लिन सक्नुहुन्छ अथवा यो ट्रेन लाइन 560 ब्रेकआउट भएपछि तपाईँको यो ट्रेन लाइन पनि लगभग लगभग ब्रेकआउट हुनेछ। तपाईँले यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट भयो लगभग लगभग त्यही हो 560को लेभललाई चाहिँ ब्रेकआउट गरेपछि तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। 540 ब्रेकआउट गऱ्यो भने तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको एउटा स्ट्रङ डिमान्ड हुन्छ लगभग लगभग तपाईँले 640-50को लेभल तपाईँले टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। त्यसै गरी एचआरएल, एसएफसिएल, एसपिएलको कस्तो छ हेरिदिनु न भन्नुभएको छ। एचआरएल एकदमै राम्रो छ, एचआरएल होल्डै गर्नु होला। एसएफसिएल फाइनेन्स हो, फाइनेन्समा बिस्तारै मुभ आउँदैछ, फाइनेन्स पनि होल्डै गर्नु होला। एसपिएल एकदमै लो क्याप छ, हामी एसपिएल हेरौँ।
एसपिएल हेर्छौँ भने अब यो एकदमै लो क्याप छ होइन। अब यो बढ्नको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है, कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। लगभग लगभग तपाईँको 820को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल यसमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है। त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु दिउँ। NGPL SHL SIL hold or buy भन्नुभएको छ। सिलमा एकदमै राम्रो मुभमेन्ट आएको छ, सिललाई चाहिँ तपाईँले पार्सियली लिन सक्नुहुन्छ। क्रेस्टको होल्डिङ कति छ टार्गेट भन्नुभएको छ। क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्ट चाहिँ लगभग लगभग हामीले यसरी एउटा फिबोनाची तान्यो भने लगभग लगभग यो 0.5को लेभलसम्म आउनु सम्भावना धेरै हुन्छ, 1400को सम्म आउने सम्भावना एकदम धेरै हुन्छ। र यदि भोलि 1640को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एउटा र्याली चाहिँ आउन सक्छ है। 1640को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एउटा र्याली चाहिँ आउन सक्छ है। गुरु साहसको टार्गेट कति होला हेरिदिनु न भन्नुभएको छ। साहस हेरौँ त एकचोटि हामी। साहस त बेस्ट स्क्रिप्ट हो सर है, साहसमा एकदम राम्रो फन्डामेन्टल स्क्रिप्ट हो होइन। तपाईँले यसलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म र लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट स्क्रिप्ट हो। यसलाई चाहिँ तपाईँले के लेभलमा होल्ड गर्न सक्नुहुन्छ, पार्सियल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यो जोनमा चाहिँ साहस खेलिरहेको छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले एकदमै एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यो जोनमा चाहिँ यसरी एउटा खेलिरहेको छ। यो जोन हेर्दा यो जोनभित्र चाहिँ के भएको छ भने साहस यसरी खेलिरहेको छ। यहाँबाट के भयो, रातो लाइनबाट यसरी हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, फेरि यसरी एउटा रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो भनेपछि यही जोनभित्र यसरी क्यान्डलहरू खेलिरहेको छ। भनेपछि यो हरियो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने साहसलाई पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले लगभग लगभग यही हो, 540को लेभललाई ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एसएसएचएल एन्ड एडिबिएल बारे भनिदिनुहोस् र प्लिज भन्नुभएको छ। एसएसएचएलको चाहिँ अब राइट आउँदैछ, हाइड्रोमा मुभ आइरहेको छ, होल्डै गर्नु होला। र एडिबिएलमा पनि त्यस्तो धेरै मुभ आइरहेको छैन, अब भोलिबाट मार्केट बढ्यो भने यसमा पनि एकदम राम्रो मुभ आउनेछ, पक्कै पनि होल्ड गर्नु होला है। सोना चाहिँ लगभग लगभग एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ है। सोना चाहिँ एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ है। पक्कै पनि यो लेभल भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले पक्कै पनि सोनालाई चाहिँ पार्सली हेर्न सक्नुहुन्छ है। सोना चाहिँ बाई जोनमा आएको छ है। सिलको हेरिदिनुहोस् न कतिसम्म जाला भन्नुभएको छ। सिल एकदमै बेस्ट छ है। सिलमा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ, किनकि एकदमै राम्रो नै देखिरहेको छ होइन। प्याटर्न हेर्दाखेरि यसरी एउटा अपट्रेन्डमै गइरहेको छ। यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकडाउन गर्न सकिरहेको छैन भने चाहिँ एउटा स्ट्रङ अपट्रेन्डमै गइरहेको छ। र सिलको टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग 330को लेभलसम्म चाहिँ जान सक्छ है त। एनडब्लुसिएल एन्ड हाथवे चाहिँ एकदम बेस्ट बाई जोनमा छ। एनआइसिएल बिएसएल पनि लगभग तपाईँको बाई जोनमै छ है। एनआइसिएल बिएसएल पनि लगभग लगभग तपाईँको एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। यो के हो त हाम्रो एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ। यसलाई पनि तपाईँले के लेभलमा पार्सली हेर्न सक्नुहुन्छ, अथवा तपाईँले यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ त, यो ट्रेन लाइन ब्रेकआउट गरेपछि पनि तपाईँले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ यो ट्रेन लाइन चाहिँ तपाईँको टार्गेट हुनेछ, 640को चाहिँ तपाईँको टार्गेट हुनेछ। 640लाई ब्रेकआउट गऱ्यो भने बल्ल यसमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। एसडिएल 1200को बाई थियो 2 मन्थ अघि, होल्ड गर्दा गर्दै अहिले लसमा आइसक्यो, अब के गर्ने होला भनिदिनु पऱ्यो भन्नुभएको छ। एसडिएल हेरौँ त एकचोटि हामी। एसडिएल चाहिँ तपाईँको एकदम एउटा साइड जोनमा छ होइन। एसडिएलको चार्ट हामी हेर्छौँ भने एकदम एउटा साइड जोनमा छ, एकदम एउटा बेस्ट बाइङ जोनमै छ भनौँ न। यसरी एउटा होइन, यो ट्रेन लाइनलाई हामी यसरी एउटा तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई हामी यसरी एउटा तान्यौँ भने लगभग लगभग एउटा बेस्ट डिमान्ड जोनमै छ। पक्कै पनि यो लेभलबाट चाहिँ एउटा र्याली चाहिँ आउन सक्छ। आज एउटा स्ट्रङ एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ, ह्यामर क्यान्डल बनाएको छ। पक्कै पनि भोलिबाट एउटा राम्रो बजारमा एउटा मुभ आयो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है। सिएचसिएल र एसपिडिएलको करेक्सन कुन कुन बेला हुनसक्छ भन्नुभएको छ। अब यसमा अहिले बजार बढिरहेको छ, अब करेक्सन भन्दा पनि तपाईँले किन्ने बेला चाहिँ भएको छ, होल्ड गर्नु होला है। किनेर बस्नु भएको छ भने पक्कै पनि होल्ड गर्नु होला। जिएचएल सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ। जिएचएलमा बल्ल आजबाट मुभ आएको छ है। जिएचएलमा त्यस्तो आत्तिनु पर्दैन, यसकोमा एकदम एउटा राम्रो र्याली आउन सक्छ। जिएचएलको टार्गेट हेरौँ एकचोटि हामी। जिएचएलको तपाईँले टार्गेट भनेको अब यो ट्रेन लाइनलाई अब आज लगभग लगभग ब्रेकआउट गरेको छ होइन। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि अब पक्कै पनि एउटा र्याली चाहिँ यसमा आउन सक्छ। अब यसको टार्गेट भनेको तपाईँले यो जुन पहिलाको आएछ लगभग लगभग 315को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। रिधि बाइजनमा आएको हो र भन्नुभएको छ। शिवम 517को बाई छ, के गर्ने अहिले, कहिले मुभ आउँछ यसमा भन्नुभएको छ। शिवम तपाईँले होल्डै गर्नु होला है। शिवममा अब बिस्तारै म्यानुफ्याक्चरिङमा मुभ आउँदैछ, शिवमलाई अहिले होल्डै गर्नु होला है। शिवम पनि धेरै भयो साइडवेजमा बसेको होइन, यो एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। शिवमलाई पनि तपाईँले के लेभलमा होल्ड गर्न सक्नुहुन्छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, तपाईँले किन्ने लेभलमै छ है, एउटा बाई जोनमै छ। शिवमलाई होल्डै गर्नु होला है, 500 भन्दा माथि होल्डै गर्नु होला। रिधि बाई जोनमा आएको हो र भन्नुभएको छ। रिधि हेरौँ एकचोटि हामी।
रिधि त बाइजोनमै आएको छ नि है। यो लेभल चाहिँ के हो, जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभलमा के भएको छ, यसो एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको तपाईँको 300को टार्गेट तपाईँले लिन सक्नुहुन्छ भने 300 देखि 310को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। पिएमएलआई 547को बाई छ भन्नुभएको छ। पिएमएलआई होल्डै गर्नु होला, लाइफ इन्सुरेन्समा अहिले खासै मुभ आएको छैन। एमकेएचएल हेरिदिनु भन्नुभएको छ, हाइड्रो होल्डै गर्नु सर है, हाइड्रोमा एकदमै राम्रो मुभ आएको छ। आज एनटिसी 12.5% लसमा बेचियो भन्नुभएको छ, अब ठिकै छ, हाइड्रोमा सिफ्ट गर्नु होला। एएचपिसी सर भन्नुभएको छ, एएचपिसीमा पनि अब ठिकै छ है, एएचपिसी पनि अब सस्तो नै छ है। एएचपिसीमा पनि राम्रै मुभ आउँछ है। एएचपिसी पनि लगभग लगभग यो लेभल 280को लेभलभन्दा तल आउन सकिरहेको छैन, 280भन्दा माथि बस्नुन्जेल, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर दिन्छ। गुरु साहसको टार्गेट कति हो, होल्डिङ कति होला भन्नुभएको छ। साहसको अहिले मैले भनिहालेँ, साहस एकदमै राम्रो डिमान्ड जोनमा छ। साहसमा तपाईँले पार्सियल इन्ट्री गर्नुभयो भने यसमा लस चाहिँ हुँदैन, तपाईँले राम्रै रिटर्न चाहिँ यसमा पाउन सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले हाम्रो युट्युबको डिस्क्रिप्सनमा तपाईँले लिङ्क क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र तपाईँले सबैजनाले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ र मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरूको सबै एनालाइसिस हुनेछ र पोर्टफोलियोमा तपाईँको धेरैवटा स्क्रिप्टहरू छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गरिरहने होइन, कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने त्यसको पनि म्यानेजमेन्ट हुनेछ। र खेलाडी लागेको स्टकहरूमा राइट टाइममा हामीले कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र टेक्निकल एनालाइसिस क्लासहरू पनि सुरु भइरहेको छ, 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। त्यसको लागि पनि तपाईँले यो नम्बरमा सम्झिन सक्नुहुन्छ है त। र हाइड्रो सेक्टरमा एकदमै राम्रो मुभ आइरहेको छ। हामी सेक्टर वाइज हेर्छौँ भने हाइड्रो सेक्टरमा लगातार एकदमै राम्रो र्याली आइरहेको छ। लो क्याप हाई क्यापमा पाले पालो सिफ्ट भएको देखिन्छ होइन। र मार्केट हामीले हेर्छौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ। त्यही भएर आत्तिनु पनि केही पनि छैन। मैले हिजो अस्तिबाट भनिरहेको छु, बजार जबसम्म यो 2600 देखि 2620 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पनि केही पनि छैन। र बजार साँच्चीकै बढ्नको लागि यसपालि 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्नको लागि चाहिँ फर्स्ट पहिला चाहिँ यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गरेपछि सजिलै बजारले 2900को लेभल त्यसै गरी 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना यसपालि एकदम धेरै छ। त्यही भएर नआत्तिनु होला, नमातिनु होला। भोलि 2660को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।